दर्शकबिन नमस्कार। आज हामी पछिल्लो समयका निकै व्यस्त लोक तथा दोहोरी गायिकाहरूको चर्चा गर्नेछौँ। गायिका रेणुका भट्टराई र चर्चित गायिका निर्जला गुरुङ। दर्शकबिन, पछिल्लो समयमा धेरै दर्शकहरूको लाइभ दोहोरीबाट चर्चामा आएका र युके पुगेर दर्शकहरूको माया बटुलेका यी दुवै गायिकाहरूको प्रशंसा सँगसँगै यिनीहरूले गरेका सङ्घर्षको कुरा पनि हामी यो भिडियोको माध्यमबाट जनाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला गायिका रेणुका भट्टराईको चर्चातर्फ लागौँ। पछिल्लो समयमा लाइभ दोहोरीबाट एकाएक चर्चामा आएकी गायिका रेणुका भट्टराई युकेमा यति बेला कार्यक्रम भ्याइ नभ्याइ छ उनलाई। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा चम्किरहेकी दोहोरी गायिका रेणुका भट्टराई हाल कार्यक्रमको लागि युकेमा छिन्। पछिल्लो समय यता हेर्ने हो भने थुप्रै कलाकारहरू कार्यक्रमको लागि युकेमा भित्रिएका छन् पनि। रेणुका भट्टराई युकेमा रहेर पनि थुप्रै कार्यक्रममा व्यस्त रहेको उनको भनाइ छ। युकेमा आफूले नसोचेको माया पाएको र कार्यक्रम सभ्य र भव्य रूपमा भइरहेको जानकारी समेत गराएकी छिन्। प्रत्यक्ष दोहोरीबाट चम्किँदै आएकी रेणुकाको आफ्नै अफिसियल गीत पनि थुप्रै छन्। कुरकुरे बैस, बत्ती पिली पिली, कति नक्कल पार्न मन लागेको होला, म त ठिटी गाउँले लगायतका थुप्रै गीतहरू उनको रहेको छ। गए साता लन्डनमा आयोजना भएको ब्ल्याकसिल नेपालिज कम्युनिटी सो गायक बसन्त लम्सालसँग निकै भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएको समेत जानकारी प्राप्त भएको थियो। कार्यक्रममा रेणुका भट्टराई र बसन्त लम्सालको प्रस्तुति रहेको र कार्यक्रम अत्यन्तै रमाइलो र धेरैको माया पाएको उनको भनाइ छ। आयोजना टिम सबैलाई एकमुष्टमा सबैलाई सम्झिँदै गायिका रेणुका भट्टराईले फेसबुकबाट जानकारी समेत गराएकी थिइन्। त्यस्तै फेरि कार्यक्रम हुन गइरहेको सेरो फेरो समाज लाइभ म्युजिकबाट युकेमा हुन गइरहेको गायिका रेणुका भट्टराई, बसन्त लम्साल लगायतका कलाकारहरू उहाँ उपस्थित हुनेछन्। 29 जुन शनिबार साँझ पख निकै भव्य र सभ्य रूपमा कार्यक्रम हुन गइरहेको छ। बसन्त लम्साल, रेणुका भट्टराई, सपना गाहा मगर, जमुना राणा लगायतका कलाकारहरू उहाँ उपस्थित हुनुहुनेछ। गायिका रेणुका भट्टराईले फेसबुकको बाटो आफ्नो दिनकै युकेको अपडेट गराइरहेकी हुन्छन्। उहाँ बसेर आफूले मनोरञ्जन गरेको घुमेका तस्बिरहरू समेत फेसबुकबाट दिइरहेकी हुन्छन्। केही भिजुअलहरू सामाजिक सञ्जाल फेसबुकमा उनका फोटा तस्बिरहरू आइरहेको र दर्शकहरूले निकै रुचाएर हेरेको पाउन सकिन्छ। त्यस्तै गायिका निर्जला गुरुङ पनि 6 महिनाको अवधिमा युके बसाइलाई बिट मार्दै नेपाल फर्केपछि यसरी फेसबुकबाट सम्झिन भ्याएकी हुन्छन्। युकेको 6 महिनालाई बिट मार्दै नेपाल आएको पनि हप्ता दिन बितिसकेछ। धेरै धेरै आभार छु गोर्खा जिल्ला गुरुङ समाज युकेप्रति। युकेमा मलाई माया, साथ, हौसला, आशीर्वाद, सम्मान प्रदान गरिदिनु हुने सम्पूर्ण मेरो इष्टमित्र आफन्तहरूमा मुटुभरिको माया अबका बाँकी दिनहरूमा पनि साङ्गीतिक यात्रामा सम्झिराख्नुहोला भन्दै गायिका निर्जला गुरुङले भव्य र सभ्य रूपमा मान्यता साथमा कलाकारलाई दिने त्यो प्रेम कहिल्यै भुल्ने छैन भन्दै युकेवासीलाई धन्यवाद फेसबुकबाट गर्न भ्याएकी थिइन्। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। गायिका निर्जला गुरुङ र गायिका रेणुका भट्टराईको युके दमदार प्रस्तुतिको साथमा तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो जानकारीको लागि च्यानललाई सब्सक्राइब गरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।